आतबार बसन कि।
यति बेला हामी मालिकार्जुन गौराको प्रत्यक्ष लाइभ गरिराखेका छौँ फेसबुक लाइभबाट। देश परदेशबाट हेर्दै हुनुहुन्छ भने पक्कै पनि सेयर गरेर साथ सपोर्ट गरिदिनु होला। यो ठाडो खेल हो, ठाडो खेल। एकातर्फ पुरुषहरू लाग्ने गर्छन् भने अर्कोतिर महिलाहरूले खेल खेल्ने गरेका छन्। यो पुरानै संस्कृति अनुसारको खेल हो। सबैले सेयर गरिदिनु होला। धेरै साथीहरू हेर्दै हुनुहुन्छ, मैले हेरिरहेको छु, सबैको नाम वाचन गर्न सक्दिनँ है। गौरा आउन नपाएकाहरूको लागि एकदमै यो लाइभले चाहिँ पक्कै पनि घरभन्दा टाढा भए पनि एउटा झल्को मेटाइराख्नु भएको छ भन्ने पनि आशा छ है। एकदमै बुढा बुढा आमा अनि बुवाहरू हुनुहुन्छ यहाँ देउडा यो ठाडो खेल खेलिराख्नु भएको छ। मन्दिर अगाडि हो, देशकै सातौँ धाम, राष्ट्रकै सातौँ धामको यो एकदमै आँगनमा लाइभ सेयर गरिदिनु होला है सबै साथीहरू। बढीभन्दा बढी ग्रुपमा चाहिँ सेयर गरिदिनु होला ताकि सबै साथीहरूले हेर्न पाउन् है। कहाँभित्र आयो होला? 100-150 जना जति साथीहरूले हेर्दै हुनुहुन्छ सबैले सेयर गरिदिनु होला है। बढीभन्दा बढी ग्रुपमा सेयर गरिदिनु होला। ठाडो खेल हो, सुदूरपश्चिमको मौलिक संस्कृति गौरा पर्व 2079 सालको सबैलाई शुभकामना सहित यो ठाडो खेल तपाईँको माझमा हामी देखाउन गइराखेका छौँ र सुनि पनि राख्नु भएको छ धेरै साथीहरू प्रदेशका विभिन्न ठाउँहरूमा काम गरेर।
ढोलकको आवाज आइरहेछ, अब त्यहाँसम्म चाहिँ पुगिरहेको छैन कि जस्तो लाग्छ। म अलिक टाढा छु है भिडियो बनाउँदाखेरि। यो ढोलक बजाउने हुनुहुन्छ यो रमेश धामी, हाम्रो यहीँ मालिकार्जुन 3कै। अब ढोलक अलि सानै छ है, ढोलक बजाउन त बजाइराख्नु भएको छ। यो हाम्रो ठ्याक्कै मालिकार्जुनकै हो है। देउडा हान्ने त खासै कोही नआएको थियो नि त क्या, हाम्रा यो बजे छन् यो मालिकार्जुनको बारेमा बढी जान्नेवाला होइन। उनले पल्नेपट्टि खेल्ला यो खेल हो, ठाडो खेल। उनीहरूसित हामीले ल खेले हो तर हाम्रो त नयाँ झन्डा यो छाता हाले बजे हुनु स्याहाँ आप जान्ने लेखा हाम्रा बुढा बुढा मान्छे छन् यहाँ भने उनीहरू दगडा खेले पहिला बठे। देउडियानका मेन योपालि गौरा नआउनु रहेछ है खासमा, अरू अब छँदैछन्। तमना खेलको रौनक झल्को दिइराख्यो होइन। देउडा हिँड्ने जहाँ भइहाल एकदम निका हुन्, पुरानै देउडा जान्ने बेला हुन्, पुरानो यो जो ठाडो खेल छ एक बारेमा जान्ने बेला हुन्, यो मालिकार्जुनको बारेमा हो खास। मालिकार्जुन चाहिँ कसरी आएका थिए त यहाँ भन्ने कुरा चाहिँ यो ठाडो खेलमा चाहिँ यहाँ सुनाइराख्नु भएको छ उहाँहरूले पक्कै पनि। मालिकार्जुनको उत्पत्ति कसरी भयो, मालिकार्जुन चाहिँ कहाँबाट आउनुभयो भन्ने यो झोडो टाइपको यो चाहिँ ठाडो खेलमा चाहिँ सबै चाहिँ देखाइराख्नु भएको हो खासमा। हो शङ्का धुनी, हो शङ्का धुनी, हल्का हल्का महिला खेल्दा हुँदा क्या यसो देउडा त।
सबैजना सेयर गर्दा जानु बसिरह, सबैजना सेयर गरिदिए। केही लेखाएको हाम्रो संस्कृति, यो पुरानो संस्कृति बचाउने उद्देश्यले मैले तमलाई चाहिँ पैसा खर्च गरेर तमसित पुऱ्याउनु खोजिरहेको। खासमा यो हाम्रो बोझ हुन्थ्यो क्या, यो नारबेटाको बोझ खतरा नचाने ल यो हेर। शङ्का धुनी हो शङ्का धुनी। तमलाई चाहिँ कसो लाग्छ हाम्रो यो दार्चुलाको उल सुदूरपश्चिमको देउडा हो, ठाडे भागा ठाडे खेल पतेरको हो यो, वर्ष दिनको आउने चाड हो है। बेली बहुत पानी लागिरहेको थियो क्या, आज त घाम लागिरहेको छ, देउडा खेल्दै ल निको छ थोडा थोडा। तमलाई परदेशतिर छ भने पक्का ल देउडा खेल्या भौती साथीहरू एक ठहर भ्याबेट निको लाग्यो भ्याबेट सबै सेयर गरिदिए। 10-10 ग्रुपमा एकजनाले 10 ग्रुपमा गरेर यहाँ कैयनहरू त पाउने भयो नि त। ल नयाँ साथीहरू दारे पक्कै सेयर गरे। म यो भिडियो बनाउन गर्दा तम सेयर गर्दा झ्या क्या 120-30 जनाले हेर्दा रहन्, कमसेकम 1000-1200 जनाले त हेर्नु पऱ्यो सुदूरपश्चिमको यो संस्कृति। जो जो हेर्दा छ देश परदेशबाट सबै सेयर गरेर क्या। केही लेखाएको तमलाई चाहिँ यी संस्कृति भने पछि बिहर्दा बिहर्दा झन् लाग्यो तपाईँले यसलाई चाहिँ यसो रेकर्ड गरेर तमरा माझमा पुर्याउँ क्या, तमलाई हेरला सुनला भनेर।
ल हरेशजी सेयर गरिदिए, हरेशजी सेयर गरिदिए। ल शङ्खध्वनि हो। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ है। यो चाहिँ सकियो, अब अर्को ढलमा चाहिँ खेल लगाउने तयारीमा हुनुहुन्छ। हामी यतिखेर देशकै सातौँ धाम मालिकार्जुनबाट तपाईँलाई प्रत्यक्ष लाइभ भिडियो चाहिँ देखाइरहेको छु। यस्तै यस्तै संस्कृति हामी गौरा, खेडी, धोडी, लमधोडीसम्म चाहिँ तपाईँले म यही पेजबाट चाहिँ लाइभमा आउनेछु है। अहिले चाहिँ यो ढल चाहिँ सकियो, अब अर्को तरिकामा चाहिँ खेल लगाउने तयारीमा हुनुहुन्छ। घाम पनि लागेको छ, एकदमै गर्मी भएको छ यो बेलामा। अब खेल खेल्दा खेल्दै अलिक गर्मी बढी नै भइहाल्छ है। तपाईँ हेर्दै जानुहोला, लाइभ सेयर गर्दै जानुहोला, 10-10 ग्रुपमा सेयर गरिदिनु होला है। तपाईँलाई म गौरा अवधिभर मनोरञ्जन दिलाउने प्रयास गर्नेछु। अहिले चाहिँ मिलिरहेको अवस्था छैन, अलिअलि अब हुँदैछ, प्रतीक्षा गरिराख्नु होला। देउडा खेल चाहिँ तपाईँलाई म गौरा अवधिभर चाहिँ देखाइराख्नेछु है। माधवी धामी पनि हेर्दै हुनुहुन्छ, मिन धामी हेर्दै हुनुहुन्छ, सबै जो जो हेर्दै हुनुहुन्छ सबै है। मैले भन्न खोजेको सबैले चाहिँ 10-10 ग्रुपमा सेयर गर्नुहोला, 10 भन्दा बढी ग्रुपमा पनि सेयर गर्न सक्नुहुनेछ है। एकातर्फ महिला छन् भने अर्कोतिर पुरुषले चाहिँ यो खेल खेल्ने गरेको छन्। अलि म्यानेजमेन्ट त मिलिराखेको छैन, अब खेल चाहिँ सुरु हुने तर्खरमै छ। 190 जना हेर्दै हुनुहुन्छ करिब करिब। अब सबै साथीहरूले सेयर गर्यो भने बढीभन्दा बढी हेर्न सक्नेछन् है। अरू खेलको बिचमा आएर डिस्टर्ब गर्नेहरू पनि धेरै छन् यहाँ। दिदीबहिनीहरू अलि चाहिँ अब घाम लागेकोले यसो छायामा बस्न र बिचबाट पनि खेल हेर्नको लागि पनि आउनुभयो होला। तर खेल अहिले चाहिँ स्थगित भएको छ, एकैछिनपछि सुरु हुने तयारीमा छ र सुरु हुँदैछ। मेन कुरा अब यहाँ चाहिँ संस्कृतिका जानकारहरू थुप्रै छन्, यो खेलका जानकारहरू थुप्रै छन्। ल मुख्य साहब पनि हुनुहुन्छ है। जोशी दाई र अब पदम दाईको यस्तो अहिले गौरा नहुने थियो है, त्यही भएर चाहिँ उहाँ नआउनु भएको हो।
अन्य यो संस्कृतिका जानकार चाहिँ छन्। यो अब यो जुन खेल छ यो चाहिँ सबै थाहा हुन्छ।
मडरो मण्डपको शिखर धान।